अधिवेशनमा चाहिँ विपक्षी दलका नेताहरूलाई पनि विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्नलाई बोलाउने भन्ने कुरा जुन छ त्यो एउटा राम्रो सङ्केत हो, जेस्चर हो। बालेन्द्र शाहको सरकार बनिसकेपछि जसरी रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राखेको छ, त्यो बेला मान्छेमा गहिरो चोट, नेपाली जनताको एउटा ठुलो जनसङ्ख्यामा गहिरो तपाईँको त्यो अभिभावक विहीनता।
घोषणा गरिसक्नुभयो।
अब हर्कजीलाई ठिकै छ, उहाँलाई बाँदर दबाउने काम छँदैछ नि। संसारमा यो शक्तिहरू कसरी बदलिन्छ, शक्तिहरूले कसरी काम गर्छ, हामीले अध्ययनै गरेन कि। न्यायिक पक्षले राजनीतिलाई निर्देशित गर्यो भने के हुन्छ?
गर्ने। अब अन्तर्राष्ट्रिय राजनीतिले नेपालको राजनीतिमा कति प्रभाव पर्छ भन्ने कुरा त अहिलेसम्म हजुरले पनि एनालाइसिस गरिरहनु भएको छ, होइन? खासमा अब अहिलेको नयाँ सरकारले जनताको मन जित्ने क्रममा कुन गतिमा गएको छ, यो अब अन्तर्राष्ट्रिय राजनीतिले नेपालमा पारेका प्रभावहरूले जनताले साँच्चीकै त्यो बुझेर अगाडि सरकारलाई साथ समर्थन गर्लान् कि अथवा अझै केही हस्तक्षेपहरू, अझै केही चुनौतीहरू अझै आइपर्ला, यो चाहिँ यो धारणा सुन्न इच्छा छ हामीलाई।
अब मैले यहाँसँगको बारम्बारको संवादमा भन्दै आएको कुरा के हो भने यो स्क्यामबाट आएको सरकार भएको हुनाले यो सरकारलाई जतिसक्दो छिटो डिस्पोज गर्यो उति नेपालको हितमा छ भनेर भन्दै आएको छु।
तपाईँ जस्तो व्यक्तिले त्यस्तो राख्ने।
अब रूप पक्षमा त 2/3 बहुमत सहितको छ है, हैन। जनतालाई डिजिटल प्लेटफर्म र भर्चुअल वर्ल्डमा, सोसल मिडियाको भर्चुअल वर्ल्डमा नेपाललाई विश्वको शक्तिशाली बनाइसके। प्रधानमन्त्री पनि शक्तिशाली, कसैलाई नटेर्ने, आँखा जुदाएर हेर्ने, अनि नेपाली जनतालाई भर्चुअल वर्ल्डमा र डिजिटल वर्ल्डमा त के के बनाइसके। तर रियालिटीमा नेपालमा जुन किसिमको शक्तिको सङ्घर्ष चलिरहेछ, नेपाल देश जुन किसिमले विभाजित भएको छ, यो सरकारले त्यो एउटा राष्ट्रिय सहमति निर्माण गर्न, राष्ट्रिय एकता निर्माण गर्नलाई सरकारको तर्फबाट पहल कदमी गर्नुपर्ने क्रममा उल्टो सरकार झन् त्यो तपाईँको आगोमा घिउ हाल्ने काम गरिरहेछ र जनतामा जसरी निराशाको परिस्थिति वास्तविक लाइफमा चाहिँ, रियल लाइफमा चाहिँ जसरी किसिमको एउटा निराशा र एउटा चुनौती खडा गरिदिएको छ, त्यो अवस्थाबाट र नेपालको यो अब यो महाशक्तिहरूको बिचको शक्तिको टक्राउ अहिले यो चाहिँ तपाईँको ग्रेट पावर कम्पिटिसनको लेभलमा छ, महाशक्तिको प्रतिस्पर्धाको लेभलमा छ। त्यो प्रतिस्पर्धा चाहिँ ग्रेट पावर वारमा बदल्यो भने के हुन्छ? वारमा त बदलिसकेको छैन, कम्पिटिसनमा छ अहिले। त्यो कम्पिटिसनको कालमा चाहिँ प्रक्सीहरूलाई प्रयोग गरिरहेको छ, प्रक्सी वार चाहिँ भइराखेको छ युक्रेन र इरानमा। तर डाइरेक्टली ग्रेट पावर्सहरू दुईवटा महाशक्तिहरू आम्ने सामने युद्धमा अहिले आइसकेको छैन। यो थ्युसिडिडिस ट्र्याप भन्छ नि, दुईवटा महाशक्तिहरू आम्ने सामने आउने बाध्यात्मक स्थिति निर्माण भयो भने नेपाल देशको अस्तित्वमा कत्रो ठुलो सङ्कट आउँछ। यो कुरा कहीँ पनि यो बालेन सरकारको दिमागमा, अब पार्टीको महाधिवेशन हुँदैछ, कहीँ पनि बोल्दैन। कसैले बोल्ने अलिअलि बोल्यो भने तिनीहरूलाई गाली गरेर यो यिनीहरू चाहिँ हाम्रो विरुद्धको मानिस हो भनेर हामीले देशको पक्षमा बोलिरहेछौँ। बालेन सरकारको बालेनको विरोध गरेको होइन नि त, हामी त देशको चिन्ता व्यक्त गरेको नि। अरे हाम्रो विरुद्धमा चाहिँ फेरि तपाईँको त्यो गाली गर्नेको चाहिँ एउटा लहर लगाइदिन्छ। यो एक भर्चुअल भयो कि सबै everything became virtual, there is no reality of life, there is no reality of anything. यस्तो किसिमले देश समाज चल्दैन कि, बडो गाह्रो हुन्छ।
सर जस्तो मैले यहाँनिर
त्यही भएको हुनाले therefore this government must be deposed as early as possible in order to save this country भनेर
sir जस्तो हजुरले यो भनेको कुरा धेरै कुराहरू यहाँभन्दा अगाडिका कुराहरू अझ पब्लिकको हिसाबले मान्छेहरू बुझ्दैनन् क्या। तपाईँले अब कता कताका कुराहरू जोड्नु भएको छ, यो देशको लागि धेरै अध्ययन चाहिन्छ होइन। एकदम सजिलो गरी भन्नु पर्यो पब्लिकले, जनताले बुझ्ने गरिकन। जनताहरू यतिसम्म चाहिँ किन यो सरकारप्रति एकदमै अन्धभक्त भएका हुन् है। एकदमै तपाईँले भने जस्तो अहिले गालीको वर्षा आउँछ भन्नुभयो होइन, रियालिटी पनि त्यही छ। जे भने पनि यो सरकारले त्यो गर्नै सक्दैन, गलत गर्नै सक्दैन, एकदम राम्रो मात्र गर्छ भन्ने मनस्थिति जो छ नि एकदम बुझ्ने गरी क्या। तपाईँको यो अरू यो त अब यो बुझ्दैन नि त जनता, तपाईँले भनेको भाषा त धेरै सजिलो गरी बुझ्दाखेरि कसरी भन्नु होला भनेर कसरी बुझाउनुहुन्छ तपाईँले?
एकदम गुड पोइन्ट, महत्त्वपूर्ण पोइन्टमा ल्याउनु भयो सिम्पल तरिकाले, तर यस्तो गहिरो कुरा भन्नुभयो तपाईँले। अब त्यसलाई कसरी भन्ने भने यो ह्युमन साइकोलोजीमा, मास साइकोलोजीमा हैन, यो जनताको मनोविज्ञानमा के हुन्छ भने एक किसिमको फ्रस्ट्रेसन भन्ने हुन्छ। यो फ्रस्ट्रेसनको पनि मास लेभलको फ्रस्ट्रेसन हुन्छ, व्यक्तिगत लेभलको फ्रस्ट्रेसन मास लेभलको फ्रस्ट्रेसनमा बदलिन्छ कि। र नेपालमा एक तहमा मास लेभलको फ्रस्ट्रेसन आयो, योभन्दा अगाडि आयो। त्यो फ्रस्ट्रेसनको सुरुवात कहाँबाट भयो भनेदेखि भूकम्पबाट सुरु भयो। भूकम्पमा हामी राज्यविहीनताको अनुभव गरे पहिलोचोटि, सरकार छैन, आफै बाँध्नुपर्ने यताउता होइन, तपाईँको भत्केको घर माटोले पुरेको ठाउँबाट धान चामल निकालेर चाहिँ सफा गरेर खानुपर्ने पहिलो एक दुई दिन, पछि चाहिँ सारा विदेशी दाताहरूको हात थापेर खानुपर्ने। मान्छेको आफ्नो स्वाभिमानमा कति चोट पुग्यो त्यो बेला। आफ्नो सरकार छैन, आफ्नो राज्य छैन, आफ्नो भनेर भनेको बनाएको सबै ध्वस्त भए। त्यो बेला मान्छेमा गहिरो चोट, नेपाली जनताको एउटा ठुलो जनसङ्ख्यामा गहिरो तपाईँको त्यो अभिभावकविहीनता अनुभूति गर्यो। त्यो गहिरो मनोविज्ञानको लेभलमा गरेको हुनाले त्यो कुरो मान्छेले चाहिँ कहाँ आक्रोश पोख्थ्यो भने यो सोसल मिडियामा आक्रोश पोख्थे, आन्दोलनहरूमा, जुलुसहरूमा आक्रोश पोख्थे। त्यही बिचमा के भयो, फेरि कोभिड आयो। कोभिडले त्यो सङ्कटलाई झन् गहिराइमा लगिदिए। अनि त्यसपछि के भयो भनेदेखि तपाईँको भूराजनीतिक रूपमा केपी ओली र शेरबहादुरजीहरूले भूकम्पको मौका छोपेर भूराजनीतिक रूपमा एउटा क्षेत्रीय शक्तिलाई बेवास्ता गरेर भूराजनीतिक रूपमा एउटा अराजकता प्रदर्शन गरेर संविधान जारी गरिदियो। भारतलाई चुनौती खडा गरेर भारतमाथि चुनौतीको भाषा बोलेर संविधान जारी गरिदिए। भूराजनीतिक रूपमा भूकम्पको परिस्थितिलाई पुँजीकृत गरेर कोभिडको पछिको कोभिडको अवस्थालाई, कोभिडले ल्याएको सक भन्छ नि, सक डक्ट्रिन भन्छ नि, कोभिडले ल्याएको जनतामा ल्याएको सकलाई प्रयोग गरेर उनीहरूले कम्युनिस्टहरूको सत्ता केन्द्रीकरण गर्ने योजनामा गए र त्यसमा चिनियाहरूको सहयोगमा देशलाई कम्युनिस्टकरण गर्ने योजनामा गए। र त्यसका विरुद्धमा फेरि तपाईँको गैर कम्युनिस्टहरूले अन्तर्राष्ट्रिय शक्तिदेखि चीन प्रतिक्रिया गर्दाखेरि भाद्र 23-24 गतेमा घटना घट्यो, जेनजी विद्रोह भयो। अनि यो फ्रस्ट्रेसन, मान्छेको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनलाई जेनजीको नाममा राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजीको नाममा त्यो फ्रस्ट्रेसनलाई पोख्ने ठाउँ चाहिँ कहाँ बनाइदियो भनेदेखि तपाईँको भर्चुअल वर्ल्डमा, सबै सामाजिक सञ्जालमा लगेर केन्द्रित गरिदियो। र सामाजिक सञ्जालमा एउटा यस्तो चमत्कारिक पात्र खडा गरिदियो बालेन्द्र शाह भन्ने, जो हामीले बीआर चोपडाले बनाएको महाभारतमा जुन कृष्ण भन्ने पात्र छ नि, त्यस्तै किसिमको महाभारतको सिनेमामा जसरी बीआर चोपडाले एउटा कथामा कृष्ण भन्ने पात्र खडा गरे, यहाँ पनि सामाजिक सञ्जालमा त्यो एउटा पात्र खडा गरे बालेन्द्र शाह। र उनीमा एउटा दैविक र चमत्कारिक शक्ति छ भन्ने टाइपले तपाईँको प्रस्तुत गरिदिए। र त्यसले एउटा ठुलो इल्युजन, एक किसिमको ठुलो भ्रम खडा गरेर शासन गरिरहेछ। यो गरिराखेको चाहिँ बालेन्द्र शाहले होइन, यो महाशक्तिले हो। जहाँ यो दुईटा महाशक्तिको बिचमा शक्तिको टक्राउ चलिरहेछ नि, त्यसमा अर्को महाशक्तिले, त्यही भएर त्यो भ्रम त संसारभरि गर्न खोजिरहेछ। अमेरिकाले त त्यो त संसारभरि गर्न खोजिरहेछ। र त्यसको विरुद्धमा अघि मैले यहाँहरूलाई पढेर सुनाएँ, संसार यसरी चल्दैन भनेर फेरि अर्को महाशक्तिले श्वेतपत्र नै जारी गरिरहेछ होइन। अनि यो कुरा नेपालमा चाहिँ अब कसरी नेपाली जनतालाई कसरी बुझाउने, अब यहाँ तपाईँ र मलाई त सङ्कटै छ नि त हौ, अब कसरी बुझाउने नेपाली जनतालाई, गाह्रो छ।
छ अरू केही? म एउटा लास्ट एउटा सानो गर्छु सर। जस्तो छ नि सर, चाइनाले संसारै खाइसक्यो होइन। एट the same time हामी त एकदम नजिकको नेबर भएर पनि होइन, उसँगको डिप्लोमेटिक रिलेसनको स्ट्यान्डर्ड जुन ठाउँमा लानु पर्थ्यो नि, उसँगको डिप्लोमेटिक रिलेसन चाहिँ स्ट्यान्डर्डमा लिएर उसँग बसम रिलेसनसिप गर्ने हो भने त अरू बाँकी जुन रिलेसनसिप र डिप्लोमेसी छ नि, अटोमेटिक तिनीहरू त परराष्ट्र हुने देखिन्छ।
भनेपछि यति नजिकको नेबरिङ कन्ट्रीले पनि किन त्यो स्ट्यान्डर्डमा लिएर जान सकेन र उसले भन्नुपर्ने भयो हाम्रो अर्थमन्त्रीलाई कि नजिक र टाढाको कुरा त्यो त सरलाई थाहा छँदैछ, किन त्यो चाहिँ किन ग्याप त्यो क्रिएट भइराखेको छ त्यो भनेपछि अनि तपाईँले भन्नु यो छोटो मेरो
मैले यसमै जोडिदिन्छु ल सँगै,
जोडौँ जोडौँ, त्यसैमा जोडौँ न, एउटै सेम टु सेम भयो भने त जोड्दा भइहाल्यो।
होइन, छोटो यो गरौँ न, तपाईँ अलग्गै गर्नुहोस्,
सेम टु सेम त होइन, फरक छ।
फरक छ भन्नु न सर।
त्यसमा चाहिँ महत्त्वपूर्ण पोइन्ट हो। अहिले जुन किसिमले अहिले नेपालको फरेन पोलिसी, किनभने अहिले भूराजनीतिक टक्राउ महाशक्तिहरूको बिचमा शक्ति सङ्घर्ष भइराखेको बेलामा त्यो बेला हाम्रो पनि फरेन पोलिसी सबभन्दा महत्त्वपूर्ण विषय हो नि त। हाम्रो आर्थिक नीति भन्दा पनि कूटनीति चाहिँ, आर्थिक कूटनीति फेरि अब त कूटनीति पनि जम्मा जम्मी कूटनीति मात्रै रहेन, त्यो त तपाईँको आर्थिक कूटनीतिसँग जोडेको छ। किन हामीलाई त तेल चाहियो भने पनि अब कूटनीतिले मिलाउनु पर्ने भयो नि त, हाम्रो देशमा तेल छैन नि त, होइन? हामीलाई त यहाँ त तपाईँको चामल चाहियो भने ऊ अहिले चिया चाहिँ निर्यात बन्द भयो नि, फ्याक्ट्री बन्द भयो भने त्यो पनि कूटनीतिसँग जोडेको छ नि। हाम्रो त खालि आर्थिक अर्थतन्त्र पनि आर्थिक कूटनीतिसँग जोडेको हुनाले कूटनीतिमा सबैभन्दा बढी मेहनत गर्नुपर्थ्यो कि अहिले। तर नेपालमा कूटनीतिलाई सबैभन्दा बढी अल्छी काम र एक किसिमको व्यवस्था गरेको क्षेत्र हो यो पहिलादेखि नै। र त्यो व्यवस्थाको कारणले गर्दा हामीलाई के भयो भने हामीलाई संसारमा यो शक्तिहरू कसरी बदलिन्छ, शक्तिहरूले कसरी काम गर्छ हामीले अध्ययनै गरेन कि। हामीलाई हाम्रो हिजो राजा महाराजाले पनि के भन्थ्यो भने श्री पशुपतिनाथले हामी नेपालीहरूलाई कल्याण गरौँ भनेपछि हामीले त्यतैतिर हेर्न थाल्यो, होइन? अब आजको स्थितिमा बालेन्द्र शाहको सरकार बनिसकेपछि जसरी रक्षा मन्त्रालय प्रधानमन्त्री आफैले राखेको छ, त्यसरी नै परराष्ट्र र अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीति र कूटनीतिमा प्रधानमन्त्री आफैले लिड गर्नु पर्थ्यो यो सङ्कटको बेला, यो सङ्कटको बेला। तर उनी आफूलाई यसरी उनका मालिकले, उनका मास्टरले, उनलाई जन्म दिने उनका चाहिँ पिता परमेश्वरले जुन इभान्जेलिक पावरले जसरी उसलाई जन्म दियो, त्यो पावरले उसलाई यस्तो बनाएर राख्न चाह्यो कि उनलाई संसदमा पनि आएर बोल्न नदिने स्थिति बनाइदिए, नबोल्ने स्थिति भयो। त्यसको दुईवटा कारण छ। एउटा त उसको अज्ञानता, राजनीति रूपमा उनी निरक्षर जस्तो मान्छे हो, राजनीतिक ज्ञान रूपमा छैन, त्यो बचाउनु पऱ्यो, त्यसबाट उनलाई त्यो सङ्कटबाट बचाउनु पऱ्यो, त्यसले गर्दा उनलाई बोल्न दिनु भएन। दोस्रो के भयो भने परोक्ष रूपमा नेपालको कूटनीति अहिले कुनै एउटा महाशक्ति आफैले चलाइरहेको छ कि। हाम्रो परराष्ट्र मन्त्री त जम्मा जम्मी यसो पत्र बोकेर, सूचना बोकेर, पत्र बोकेर जाने मान्छे मात्रै हो। यो विश्व शक्तिको टक्राउको बेलामा यस्तो हुन्छ, फेरि यो कुनै अचम्मको कुरो भएको त होइन है, फेरि इतिहासमा यस्तो कुरो हुन्छ। तर त्यो बेला देशभित्र आफ्नो स्वतन्त्र कूटनीति चलाउनको लागि एउटा क्षमतावान टिम चाहिँ चाहिन्छ कि। सबै कुरो अर्काले बनाएको स्क्रिप्टमा चलेर त देश चल्दैन नि। यो सङ्कट तपाईँले भनेको सङ्कट अहिले छ। त्यसले गर्दा यो सङ्कटबाट बाहिर आउनलाई पनि नेपालले अब एउटा ठुलो निर्णय गर्नुपर्छ। फेरि पनि म भन्छु, यो बेला थ्याङ्कफुल्ली यो अवस्थालाई नेपाल जङ्गी अड्डाले एउटा ह्यान्डलरको रूपमा काम गरिदिएको हुनाले अझै पनि स्थिति चाहिँ टुटेर टुटफुट भएर गएको छैन, एउटा स्थिरता चाहिँ हामी देख्छौँ। तर आर्मीले, नेपाली सेनाले यसलाई ह्यान्डलरको रूपमा काम नगरेको अवस्थामा भने संसदकै भरमा छोड्ने, पार्लियामेन्टलाई नै पार्लियामेन्टको सर्वोच्चता वा सम्प्रभुत्व सत्ताको रूपमा त्यहाँ छोडिदियो भने त्यहाँको डिबेट तपाईँले देखिहाल्नुभयो होइन, त्यहाँ के हुन्छ हालत। गभर्मेन्टको हिसाबले भन्यो भने सरकारका साथीहरू जोक मारेर बस्छ, स्टन्टबाजी गर्ने कुरा गरेर बस्छ। त्यसले गर्दा यो बेला त एउटा क्रेडिबल संस्था भनेको त आर्मीले ह्यान्डलरको रूपमा पछाडिबाट, फेरि प्रत्यक्ष त आएको छैन, पछाडिबाट ह्यान्डलरको रूपमा काम गरेको हुनाले अलिकति स्थिरता र देशको व्यवस्था अलिकति टिकिरहेको छ। होइन भने यो संविधान व्यवस्था सबै कोलाप्स हुन्छ, यो एक दिन पनि टिक्दैन, यस्तो अवस्थामा छ अहिले हामी।
हस् हस् सर, धन्यवाद।
छ कि खोइ अरू खोइ खोइ त
हस् हस्, धन्यवाद। सक्यो अरे, त्यही सोध्न खोजिरहेको थियो अरे, भयो अरे।
सकाउने भयो।
अब एउटा कुरा
त्यही
सेम क्वेसन परेछ
सर, अब यो परराष्ट्र नीतिमा
ए छोड्नु त्यसो भए म सोध्छु ल, त्यो धेरै अन्तर्राष्ट्रिय अब आन्तरिक राजनीतिको बारेमा एउटा सोधिन्छु ल, होइन?
तपाईँ नदोहोऱ्याउने क्वेसन, एकजना पालै पालो सोध्नु न।
इन्टरनल
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुँदैछ अहिले। निर्वाचन ताकामा जसरी अहिलेको वरिष्ठ नेता प्रधानमन्त्री अनि सभापतिहरूले सार्वजनिक बहस गर्दिन, हत्यारा करार गरेको, भ्रष्टाचारी, कुशासन चलाउने यो देशमा यत्रो वर्ष 35 वर्षसम्म हामी सार्वजनिक बहस गर्दैनौँ भनेकोहरूलाई अब महाधिवेशनमा प्रमुख अतिथि, विशिष्ट अतिथिको रूपमा एमाले, काङ्ग्रेस, माओवादीको जस्तै कि ओली, प्रचण्ड, यता गगन थापालाई निम्ताउनु भएको रहेछ।
अर्को कार्यक्रम पनि छ क्या।
तपाईँले यसलाई यो दोग्लापनलाई कसरी हेरिराख्नु भएको छ छोटोमा?
यसलाई म चाहिँ राम्रो सङ्केत भन्छु।
ए हो,
राष्ट्रिय स्वतन्त्र पार्टी र वर्तमान सरकार अलिकति परिपक्व हुन थालेको भन्ने कुरो म बुझ्छु। किनभने कसैलाई यहाँ निषेध गरेर जान सक्ने स्थिति छैन, होइन। राष्ट्रिय सहमति अघि पनि मैले सुरुमा भनेको थियो, यो सरकार आउन साथ जुडिसियरी फ्याक्टर एउटा हो, होइन। कानुनी कुरा अनुसन्धान गर्ने, तपाईँको भ्रष्टाचारको माथि अनुसन्धान अध्ययन गर्ने कुरा अर्को हो। तर पोलिटिक्सले जहिले पनि आफ्नो पोलिटिक्सको कोर्स कहिले पनि जुडिसियरी कामले पोलिटिक्सको कोर्समाथि प्रभाव पार्नु हुँदैन कि। न्यायिक पक्षले राजनीतिलाई निर्देशित गर्यो भने के हुन्छ? न्याय भनेको त कलाविहीन हुन्छ, त्यो कानुन मात्रै हुन्छ। राजनीति भनेको कलात्मक हुन्छ, त्यहाँ आर्ट हुन्छ, त्यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको एस्थेटिक एन्ड आर्ट हुन्छ। त्यहाँनिर तपाईँको दुश्मन दुश्मन भन्ने बिचमा पनि मित्रता हुनसक्छ कि, सहमति हुनसक्छ, सहकार्य हुनसक्छ। त्यसरी राजनीतिले जब बाटो बिराउँछ त्यो बेला देश खालि न्यायिक मात्रै हुन सक्दैन, खालि जुडिसियल मात्रै स्टेट हुन सक्दैन। त्यसले गर्दा अहिले जुन अब शक्ति सङ्घर्ष यस्तो तनावपूर्ण छ कि सम्भवतः ओलीजीहरूले त्यसलाई अस्वीकार पनि गर्न सक्ला, होइन। त्यो फेरि अर्को एक्सट्रिम पोजिसन त्यहाँ लियो भने दोस्रो कुरा हो, अन्यथा त त्यो राम्रै किसिमको सङ्केत चाहिँ हो भन्नुपर्ने हुन्छ।
प्रतिनिधि पठाउनु सक्छ नि।
प्रतिनिधि पठाउनु पनि सक्छ।
हर्क साम्पाङ नजाने अरे घोषणा गरिसक्नु भयो।
अब हर्कजीलाई ठिकै छ, उहाँलाई बाँदर दबाउने काम छँदैछ नि।
उहाँको बारे थोरै छोप भनिदिनु पऱ्यो, कस्तो हो? एकदम हटी स्वभावको भन्छ नि सबैले, अहिले राजसभाका सांसदहरूले पनि त्यहाँभित्र कस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, संस्कृतमा एउटा श्लोक छ, एकलज्जम परित्यज्य सर्वत्र विजय भवेत् भन्छ कि। भनेको एकलज्जम परित्याज्य, भएको एउटा लाज पनि त्याग गरिसकेपछि मान्छेले जे गर्दा पनि आफैले जितेको जस्तो लाग्छ अरे कि।
भनेपछि त्यसको पर्यायवाची हर्क साम्पाङ हो कि?
त्यसको पराएपछि सांसद भएपछि के गर्नुपर्छ भने भएको एउटा लाज पनि छोडेर जे पाए त्यही गर्ने भएपछि त जहाँ पनि आफै जित्ने जस्तो देखिहाल्छ नि त। हाम्रो पूर्वजले त्यसै भने होइन, एकलज्जम, फेरि म दोहोऱ्याउँछु, एकलज्जम परित्याज्य सर्वत्र विजय भवेत्, यही हो।
एकै लाइनमा।
ल
हस् सर, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद।
धन्यवाद सर।